एक समय थियो, नेपाल केवल जलस्रोत र पर्यटनको देशको रूपमा चिनिन्थ्यो। हुन त अहिले पनि ऊर्जाका लागि प्रशस्त सम्भावना छ नेपालमा, अनि विश्वभरिका पर्यटकलाई लोभ्याउन सक्ने खालका पर्यटकीय स्थलहरू पनि छन्। तर ऊर्जा क्षेत्रमा लगानी नहुँदा भारतबाट बिजुली किन्नुपर्ने बाध्यता छ। पर्यटनमा पनि यथेष्ट रूपमा प्रमोट हुन नसक्दा टुरिस्टहरू अपेक्षाकृत ढङ्गले भित्रिएका छैनन्। ऊर्जा र पर्यटन बाहेक नेपाल डिजिटल हबतर्फ पनि अगाडि बढेको आभास गर्न सकिन्छ। आउनुहोस्, आज हामी यतातर्फ कुरा गरौँ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
विश्व नै डिजिटल युगतर्फ तीव्र गतिमा अघि बढिरहँदा त्यसमा नेपाल पनि यसबाट अलग छैन। एआई अर्थात् कृत्रिम बुद्धिमत्ता, क्लाउड कम्प्युटरिङ, डिजिटल ब्याङ्किङ, सामाजिक सञ्जाल र अनलाइन सेवाको विस्तारसँगै नेपाल समेत डिजिटल हबतर्फको यात्रामा अगाडि बढिरहेको छ। यही परिदृश्यलाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूले नेपालमा लगानी गर्ने कुरामा चासो देखाइरहेका छन्, किनकि नेपालमा अहिले इन्टरनेट प्रयोगकर्ता र सामाजिक सञ्जाल प्रयोग गर्ने जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ। डिजिटल भुक्तानी, अनलाइन व्यापार, ई शिक्षा र सामग्री निर्माणमा युवाहरू सक्रिय छन्। यही कारण गुगल र मेटा जस्ता विश्वका ठूला प्रविधि कम्पनीहरूको नेपालप्रतिको चासो बढ्नु स्वाभाविक मानिन्छ। यदि यस्ता कम्पनीहरूले नेपालमा प्रत्यक्ष वा अप्रत्यक्ष लगानी गरे भने त्यसले देशको डिजिटल अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। सूचना प्रविधि क्षेत्रमा रोजगारी बढ्न सक्छ। नेपाली युवाले अन्तर्राष्ट्रिय स्तरका सिप सिक्ने अवसर पाउन सक्छन्, तर स्टार्टअप र नवप्रवर्तनलाई नयाँ गति मिल्न सक्छ। यस्तो सम्भावनाको वास्तविक सङ्केत बनेर आएको छ बिचुटेन डाटा भोल्टको महत्वाकांक्षी योजना। नेपालमै विश्वस्तरीय टियर 4 हाइपर स्केल डाटा सेन्टर निर्माण। काठमाडौँको चोबा र भारतसँगको सीमा नजिकै रहेको वीरगञ्जमा निर्माण हुने भनिएको यो योजनाले केवल प्रविधि क्षेत्रलाई मात्र होइन, नेपालको समग्र अर्थतन्त्र, साइबर सुरक्षा, रोजगारी र डिजिटल आत्मनिर्भरतामा दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। नेपालमा हालसम्म ब्याङ्क, दूरसञ्चार कम्पनी, अनलाइन सेवा प्रदायक र ठूला निजी संस्थाहरू आफ्ना डाटा सुरक्षित राख्न विदेशी सर्भर र डाटा सेन्टरमा निर्भर हुँदै आएका छन्। यसले डाटा सुरक्षादेखि राष्ट्रिय सुरक्षासम्मका संवेदनशील प्रश्न उठाउँदै गएको थियो। यही चुनौतीलाई अवसरमा बदल्ने लक्ष्यसहित नेपाली उद्यमीहरूको समूहले बिचुटेन डाटा भल्ट मार्फत नेपालमै सुरक्षित र अत्याधुनिक डाटा भण्डारण पूर्वाधार निर्माणको योजना अघि सारेको हो। नवीन अग्रवाल, मिन अग्रवाल, अनुज केयल, विशाल कुमार जटिया र शरद गोयलको नेतृत्वमा अघि बढाएको यो परियोजनाले नेपालको डिजिटल सार्वभौमिकतामा दृढ बनाउने दावी गरेको छ। उल्लेखनीय छ कि बिचुटेन नाम भगवान विष्णुको जापानी बौद्ध नामबाट आएको हो, जसको अर्थ रक्षक हो। टियर 4 स्तरको डाटा सेन्टरले 99.995% अपटाइम सुनिश्चित गर्नेछ, जुन ब्याङ्किङ, दूरसञ्चार, सरकारी सेवा र संवेदनशील डिजिटल कारोबारका लागि अत्यन्त विश्वसनीय मानिन्छ। यो परियोजना प्रारम्भिक चरणमा 240 किलोवाट क्षमताबाट सुरु हुनेछ भने सन् 2030 सम्ममा 5 मेगावाट क्षमतामा विस्तार गर्ने लक्ष्य राखिएको छ। विशेष कुरा के छ भने यो सम्पूर्ण संरचना नेपालको आफ्नै जलविद्युतबाट सञ्चालन गरिनेछ। जलविद्युत उत्पादन तीव्र रूपमा बढिरहेको अवस्थामा यस्तो परियोजनाले अतिरिक्त विद्युत खपतको नयाँ बजार सिर्जना गर्नेछ र साथसाथै नेपाललाई ग्रीन डाटा सेन्टरको रूपमा विश्व सामु स्थापित गर्न समेत मद्दत गर्नेछ। 2.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी अनुमान गरिएको यो परियोजनाले सूचना प्रविधि र इन्जिनियरिङ क्षेत्रमा ठूलो मात्रामा रोजगारी सिर्जना गर्ने सम्भावना बोकेको छ। दक्ष प्राविधिक, नेटवर्क इन्जिनियर, साइबर सुरक्षा विज्ञ, सफ्टवेयर विशेषज्ञ तथा पूर्वाधार व्यवस्थापन क्षेत्रमा नयाँ अवसर खुल्ने देखिन्छ। यसले विदेश पलायन भइरहेका नेपाली युवालाई देशभित्रै सम्भावना खोज्ने वातावरण बनाउन सहयोग पुग्न सक्छ। यसैबीचमा मेटा र वर्ल्डलिङ्कले टियर 3 डाटा सेन्टर निर्माण गर्ने सम्झौता पनि गरेका छन्। वर्ल्डलिङ्कको चन्द्रगिरीमा पनि डाटा सेन्टर सञ्चालनमा छ। परियोजनामा गुगल क्लाउड, एएमडी, माइक्रोन र भिभिडिसी जस्ता अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूसँग सहकार्य गरिनु अर्को सकारात्मक पक्ष हो। यसले नेपालप्रति विश्व प्रविधि बजारको विश्वास बढ्दै गएको सङ्केत गर्छ। विदेशी प्रविधि साझेदारीले नेपालमा आधुनिक ज्ञान, प्रविधि र दक्षता हस्तान्तरण हुने अपेक्षा समेत गरिएको छ।
बिचुटेनले केवल डाटा सेन्टरमै सीमित नरही नेपालमै सर्भर, क्यामेरा, ल्यापटप र ट्याब्लेट उत्पादन गर्ने योजना पनि सार्वजनिक गरेको छ। प्रविधि बजारको विश्वास बढ्दै गएको सङ्केत गर्छ। विदेशी प्रविधि साझेदारीले नेपालमा आधुनिक ज्ञान, प्रविधि र दक्षता हस्तान्तरण हुने अपेक्षा समेत गरिएको छ। बिचुटेनले केवल डाटा सेन्टरमै सीमित नरही नेपालमै सर्भर, क्यामेरा, ल्यापटप र ट्याब्लेट उत्पादन गर्ने योजना पनि सार्वजनिक गरेको छ। अहिलेसम्म अधिकांश डिजिटल उपकरण आयातमा निर्भर रहेको नेपालले उत्पादनतर्फ पाइला चाल्नु अर्थतन्त्रका लागि महत्त्वपूर्ण उपलब्धि मानिन्छ। स्वदेशमै पूर्वाधार निर्माण भएसँगै डाटा भण्डारणका लागि विदेशी कम्पनीलाई ठूलो रकम तिर्नुपर्ने अवस्था पनि अन्त्य हुने अपेक्षा गरिएको छ। तर अवसरसँगै चुनौती पनि छन्। नेपालमा अझै स्थिर नीति, भरपर्दो विद्युतीय आपूर्ति, उच्च गतिको इन्टरनेट, डाटा सुरक्षा कानुन र दक्ष जनशक्तिको आवश्यकता रहेको देखिन्छ। विदेशी लगानी भित्राउन सरकारले पारदर्शी नीति र लगानी मैत्री वातावरण बनाउन आवश्यक छ। यदि यस्ता कम्पनीहरूले नेपालमा डाटा सेन्टर, क्लाउड सेवा, डिजिटल तालिम वा टेक्नोलोजी हब स्थापना गरे भने नेपालको सूचना प्रविधि क्षेत्रले नयाँ उचाइ लिन सक्छ। अन्त्यमा गुगल, मेटा वा बिचुटेन जस्ता कम्पनीहरूको लगानी र पहल कदमीले केवल आर्थिक विषय मात्र होइन, यो नेपालको डिजिटल भविष्यसँग जोडिएको विषय हो। उचित नीति, दक्ष जनशक्ति र दीर्घकालीन योजना भएमा नेपाल दक्षिण एसियाको उदाउँदो प्रविधि केन्द्र बन्न सक्ने सम्भावना पहिलेभन्दा कहीँ बढी बलियो देखिन्छ।